ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई नमन। आज हामी कर्मका अङ्गहरू अथवा कर्मका प्रकारहरू भन्ने टपिक स्वामीजीको त्यही लिएर आएका छौँ, प्रस्तुत गर्दैछौँ। स्वामीजी भन्नुहुन्छ, मानिसको यो मानव जातिको सर्भाइभलको लागि हामीले याद गऱ्यौँ भने, उहाँले दिनुभएको जीवनको फिलोसफीहरू पनि याद गऱ्यौँ भने हाम्रो तीनवटा आधारभूत आवश्यकता भनेर भन्नुभएको छ स्वामीजीले। हामीले खानाको आवश्यकता आफैले जो गर्नुपर्ने, अर्को वातावरणबाट जोगिनको लागि, हामीले घाँस त भयो, बाँस र कपास, वातावरणबाट जोगिनको लागि, वेदरबाट जोगिनको लागि, यसबाट सुरक्षाको लागि हामीले जो गर्नुपर्ने हुन्छ। र एक्सक्रिटरी फोर्सेसको व्यवस्थापनको लागि मलमूत्र त्यागदेखि लिएर यो सेक्सुअल फ्लुइड्सहरूको पनि व्यवस्थापनको लागि यो चाहिँ हाम्रो बेसिक तीनवटा रिक्वायरमेन्ट भन्नुभएको छ। र त्यसै अनुसार हामी चाहिँ जीवनमा सर्भाइभ गर्न सक्ने, एटलिस्ट बाँच्न सक्ने स्थितिमा पुग्छौँ। र हरेक व्यक्तिलाई उसले खुसी प्राप्त गर्ने, उसले त्यो खुसीको लागि अथवा आफूलाई परेको आवश्यकताको खोजी गर्ने, आवश्यकताको परिपूर्तिको लागि के चाहिन्छ त्यसको खोजी गर्ने, पत्ता लगाउने, त्यसलाई प्राप्त गरेर त्यसलाई भोग गर्ने र त्यसलाई जहाँसम्म सम्भव छ आफूसँग भएका सम्पत्तिहरू अथवा आफूसँग भएका अरू चिजहरू अरूसँग पनि बाँड्न सक्ने, बाँड्न पाउने अधिकार हरेक व्यक्तिलाई छ। र हामीले गर्ने कर्महरू कस्ता हुन्छन् भने बेसिकली हाम्रो कर्मको मूल स्रोत भनेको कर्म हाम्रो प्रादुर्भाव कसरी हुन्छ भने यी सबै बेसिक हाम्रा सर्भाइभलका निड्सहरू पुरा गर्ने चक्करमा हामीले केही न केही कर्म गर्नुपर्छ। त्यसै गरी हामीले जानेर नजानेर गरेका कर्महरू सबै तिनैमा पर्दछन्। हाम्रो मुख्य जन्मिने बित्तिकै हामी जुन यो संसारमा असहाय जस्तो भएर जन्मेका छौँ, त्यही पनि हामीले तुरुन्तै खानेकुराको लागि आमातिर फर्किन्छौँ। हामीलाई अरू कसैले त्यति बेला बाँस कपासको व्यवस्था गरिदिनु हुन्छ र ठुलो भइसकेपछि आफैले आफ्ना अर्जहरूको व्यवस्थापन हामी गर्न थाल्छौँ। र मुख्यतया यी नै तीनवटाको सेरोफेरोमा सुरुमा प्रिमिटिभ रूपमा र पछि फैलिएको विस्तारित मनले अझै बढी चाहँदै जान्छ, अझै सुख सुविधा खोज्दै जान्छ। त्यही आधारमा हामी कर्मको दायरा बढाउँदै जान्छौँ र त्यो बढाउने क्रममा केही हाम्रो अधिकार छ, हामीले प्राप्त गर्ने अधिकार छ, तर अरूलाई दुःख नदिकन गर्नुपर्ने हाम्रो एउटा मूल जति पनि आध्यात्मिकताको सार हो, त्यसलाई कसरी हामी पछ्याउन सक्छौँ, त्यसलाई जान्नको लागि कर्मका प्रकारहरू कति थरीका कर्महरू छन् भनेर जान्न जरुरी हुन्छ। त्यसको बारेमा स्वामीजी अगाडि बताउनुहुन्छ। स्वामीजीले मानिसका कर्महरूलाई चारवटा मेजर भागहरूमा अथवा अङ्गहरूमा, प्रकारहरूमा डिभाइड गर्नुभएको छ। पहिलो भनेको सामान्य जुन जेनरल कार्य, त्यो कार्य मात्रै भन्नाले अथवा भनौँ सुरुमा चारवटालाई उहाँले म भनिहाल्छु सुरुमा सरस्वती कार्य, कर्तव्य, त्याग र सेवा भनेर नेपालीमा यसलाई उल्था गर्न सकिएला। वर्क, ड्युटी, सेक्रिफाइस र सर्भिस, चार प्रकारका कर्महरू हुन्छन् मानिसका भनेर भन्नुभएको छ। कार्य भनेको के हो? जति पनि हामीले फिजिकल इफोर्ट लगाउँछौँ, के को लागि भन्दाखेरि हामीले आफ्नो सुख सुविधा प्राप्तिको लागि, आनन्द भोगको लागि, सम्पत्तिहरू प्राप्तिको लागि अथवा प्रेम प्राप्त गर्न, जुन हाम्रो भौतिक हिसाबमा जति पनि खुसीको लागि हामी कार्यहरू गर्छौँ, प्लेजरको लागि काम गर्छौँ, ती सबै जेनरल कार्यहरू हाम्रो जुन यो संसारमा बाँच्न र आफ्नो जीवन पर्यन्त बाँच्नको लागि हामी जति गर्छौँ ती सबैलाई कार्य भनेर सामान्य कार्यको रूपमा उहाँले परिभाषित गर्नुभएको छ। त्यसपछि एउटा हामीले यसमा बुझ्न जरुरी के छ भने स्वामीजीले कर्म भनेर अरू ठाउँमा पनि केलाई भन्नुभएको छ भने विलफुल एक्सन, आफ्नो मनले प्लान गरेर अथवा आफूले केही मोटिभेटेड भएर कुनै चिजमा, सही मोटिभेसन गलत मोटिभेसन केही चिजमा पनि आफूले विलफुल, आफूले चाहेर मन लगाएर गरेको कार्यहरूलाई चाहिँ कर्म भन्नुभएको छ। त्यही भएर कर्म भनेको जति पनि कार्यहरू जुन जसमा हामीले अलिकति भावना, अलिकति हामीले इच्छा र भनौँ न हाम्रो इन्टेलेक्ट बुद्धि लगाएर हामी त्यसमा मेहनत गरेर केही काम गर्छौँ, जुनसुकै चिजको लागि, प्लेजरको लागि, वेल्थ अर लभ, यो केहीको लागि पनि हामी गर्छौँ भने ती कार्यहरूमा पर्छ। हामी त्यो मन नलगाइकन गरेका कार्यहरू सायदै होलान्। हामी गल्ती चाहिँ हाम्रो के हुन जान्छ भने हामी ठ्याक्कै एउटा मोमेन्टमा एउटा चिज सोचेर त्यो गर्ने चाहना राखिराखेका हुन्छौँ, तर इमिडिएटली अर्को सेकेन्डमा या अर्को मिनटमा हामी त्यसको ठ्याक्कै उल्टो चिज सोच्छौँ र त्यो उल्टो चिज गर्छौँ। त्यही भएर हाम्रा कर्महरू बाजिन्छन्। कहिलेकाहीँ हामीले नजानेर गरेको कर्मको चाहिँ के रिजल्ट हुन्छ भन्ने क्वेसनहरू बारम्बार आउँछन्। नजानेर नथाहा भएर मनले थाहा नपाइकन हुने कुनै पनि खासै कर्म हुँदैन। हुन्छन् कस्तो भने मनले सोचिसकेको हुन्छ, तर त्यसलाई तुरुन्तै अर्को मोमेन्टमा त्यसकै अपोजिट किसिमको कुराहरू हामी सोचेर त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ। भनेपछि केही कार्यहरू हामीले मनले गरिसकेका हुन्छौँ, फिजिकल्ली त्यो इफेक्टमा आइसकेको हुँदैन। केही कार्यहरू मनले पनि सोध्छ, फिजिकल्ली पनि काम गर्छ, त्यसमा कहिलेकाहीँ बुद्धिले काम गरेको हुँदैन, कहिलेकाहीँ तिनै चिजले एउटा सही निर्णय गरेर गरेको हुन्छ, त्यो काम पनि फलीभूत हुन्छ र जेनरली त्यो ऱ्यासनल थिङ्किङको आधारमा गरिएका चिजहरू चाहिँ ठिक हुन जान्छन् र मान्छे धेरैजना त्यसको चाहिँ रिजल्ट राम्रो रूपमा प्राप्त गर्छन्। भनेपछि स्वामीजीले कर्म भन्ने बित्तिकै विलफुल एक्सन भन्नुभएको छ। विलफुल, will, आफ्नो विल या आफ्नो मन नलागेको त कर्मै हुँदैन। भलै त्यो मनले जुन काम गर्न लागेको हुन्छ त्यसलाई तुरुन्तै अर्को सेकेन्डमा हामी अर्को त्योभन्दा पावरफुल कर्मले त्यसलाई ओभरराइड गर्छौँ होला, तर कुनै पनि चिज हामीले विलफुल सोचेर विचारेर दृढ इच्छासहित, दृढ इच्छा भन्नु भन्दा पनि इच्छासहित नगरेको चिजै हुँदैन। भित्र कहीँ दबेको इच्छा होला, कुनै जागृत इच्छा होला, त्यसमा मात्रै फरक पर्छ। अब दोस्रो किसिमको कर्म चाहिँ ड्युटी, कर्तव्य। ड्युटीलाई, ड्युजलाई पे गर्नु चाहिँ ड्युटी भनेर अङ्ग्रेजीमा यसरी उल्था गर्न सजिलो हुन्छ। भन्नको अर्थ हामीले जति पनि आजसम्म जुनसुकै उमेरमा हामी छौँ, यहाँसम्म आइपुग्नलाई हामीलाई समाजले, परिवारले, सबैले, विश्वले, देशको सिस्टमले, सबैले आफ्नो पार्ट, सबले आफ्नो आफ्नो पार्ट निर्वाह गरेका छन् र त्यसैको कारणले समग्र रूपमा आफ्नो पनि केही क्षमता र कुशलता देखाएर हामी आफ्नो ठाउँमा पुगेका छौँ। त्यसैले हामीले जहिले पनि त्यो जस जसबाट हामीले पाएका छौँ उनीहरूप्रति हामीले केही कर्म गर्नुपर्छ। जस्तो गभर्मेन्टलाई हामीले ट्याक्स पे गर्नुपर्छ भने जस्तो, किनभने उनीहरूबाट हामीले लिएका छौँ, हामीले यसो हेर्दा केही नलिए पनि यो समाज जस्तो अवस्थामा छ त्यत्तिकै अवस्थामा पनि हामी कुनै ठाउँमा आइपुगेका छौँ भने केही देशको त्यसमा हामीमाथि लगानी छ र देशप्रति कर्तव्य। त्यस्तै गरी हाम्रो परिवारप्रति कर्तव्य, सानो एउटा समयसम्म त हामी त असहाय नै थियौँ, कसले हेऱ्यो कसरी गर्यो ती सबैप्रति, र स्कुलमा, कलेजमा, अरू जति पनि हाम्रो अर्गनाइजेसनहरू जहाँ हामी काम गर्छौँ ती सबै ठाउँमा हामीलाई मेन्टरिङ गरिराखेका, हामीलाई सहयोग गरिराखेका, जानेर नजानेर त्यो सबै गरिराखेका व्यक्तिहरू छन् र ती सबैप्रति हामीले हाम्रो कर्तव्य हुन जान्छ उहाँहरूप्रति।
र त्यो कर्तव्य हामीले जुन जस्ताको तस्तै फर्काउनु उहाँहरूले गर्नुभएको थियो, त्यही भएर मैले उहाँहरूलाई गर्नुपर्छ भन्ने भावनाका साथ हामीले केही कार्य गऱ्यौँ भने त्यो हाम्रो ड्युटी हुन जान्छ। भनेपछि कुनै स्कुलले मलाई यति समयसम्म गर्यो, म त्यो स्कुलमा केही समय फ्रीमा केही सेवा गर्न जान्छु, दुईवटा क्लास हप्ताको पढाइदिन्छु अथवा केही गर्छु भने त्यो पेइङ ब्याक, त्यस्तो किसिमको चिजलाई ड्युटी अथवा कर्तव्य भनिन्छ। तेस्रो खालको कर्म छ जसलाई सेक्रिफाइस अथवा त्याग भनेर भन्न सक्छौँ हामी। त्याग भनेको चाहिँ स्वामीजीले कसरी परिभाषित गर्नुभएको छ भने सेल्फलेस इफोर्ट, जुन निस्वार्थ हो, भन्नको मतलब मेरोभन्दा ठुलो, मेरो र मेरो परिवारको भन्दा ठुलो समुदायको लागि हामीले कुनै एउटा फन्डामेन्टल प्रिन्सिपलको लागि, कुनै सिद्धान्तको लागि, कुनै ठुलो व्यक्तिले कुनै कल गरिरहनु भएको छ ठुलो अभियानमा जोडिनको लागि अथवा पुरै देशलाई फाइदा हुन्छ भने त्यति बेला त्यो समयमा मैले त्यो ठुलो रेस्पोन्सिबिलिटी लिएर चाहिँ सबैलाई मोटिभेट गर्ने, गाइड गर्ने अथवा ठुलो अभियानमा आफू पनि होमिन जाने, त्यस्तो चिजलाई सेक्रिफाइस भनिन्छ, त्याग भनिन्छ अथवा बलिदान भनौँ। जस्तो देशलाई बनाउने क्रममा विभिन्न आन्दोलनहरू, कुनै चिजहरू परिवर्तनकारी चिजहरू हुन्छन्, त्यो पुरा देशको लागि, ठुलो समुदायको लागि कसैले सङ्घर्ष गरिराखेको छ एउटा सिद्धान्तको आधारमा भने त्यसलाई त्याग भनिन्छ। त्यो कालान्तरमा गएर त्यसलाई कसैले के भन्लान्, कसैले के भन्लान्, तर त्यो व्यक्तिले त्यति बेला जुन सोचिराखेको छ म एउटा ठुलो कार्यको लागि अथवा ठुलो सिद्धान्तको लागि, ठुलो पर्पोजको लागि मैले केही त्याग गर्नुपर्छ, त्यो आफ्नो सम्पत्तिको त्याग होस् या घर परिवार छोडेर धेरै समयसम्म लाग्नु परेको अवस्था होस् या आफ्नो जीवन नै बलिदान गर्न सक्ने सम्मको कार्यहरू होस्, त्यो त्याग हुन्छ। जो त्यो निस्वार्थ या ठुलो स्वार्थको रूप, धेरै ठुलो स्वार्थको लागि, आफ्नोभन्दा धेरै ठुलो स्वार्थको लागि जब कर्म हुन जान्छ त्यसलाई हामी त्याग भन्दछौँ। र यति बेला अभियसली त्यो व्यक्तिको मन धेरै भावनामा, ठुलो भावना, समाजको लागि उत्प्रेरणा दिने खालको र सबैको लागि चाहिँ एउटा इक्वालिटी या सबैको लागि चाहिँ कुनै ठुलो प्राप्ति, ठुलो चिजको प्राप्ति, सहुलियतको प्राप्ति, जीवनशैली सही हुनेको प्राप्ति अथवा पोलिटिकल फरक पोलिटिकल सिस्टमको प्राप्ति, यी सबै चिजले कुनै सिद्धान्त या कुनै व्यक्ति या कुनै ठुलो धार्मिक सङ्घ संस्थाको लागि उसले त्याग गर्छ। यसलाई चाहिँ त्याग भनेर स्वामीजीले डिफाइन गर्नुभएको छ। हजुर, चौथो प्रकार स्वामीजीले भन्नुभएको छ सर्भिस, सेवा। सेवा भनेको यो सबैभन्दा विशिष्ट प्रकारको भनेर कर्म भनेर उहाँले भन्नुभएको छ। सेवा भनेको कस्तोलाई भनिन्छ भने जुन निस्वार्थ हुन्छ। निस्वार्थ भन्ने शब्दमा यो त्यागसँग बराबरको मानिन जान्छ। तर यो निस्वार्थ छ, तर कस्तो व्यक्तिद्वारा गरिएको कर्म हो भने जो व्यक्ति सतत त्यो परमात्मा, त्यो एक जुन हाम्रो सबैमा अल पर्भेसिभ एन्टिटी छ, तत्त्व छ, त्यो तत्त्व बोध गरेको व्यक्ति जो हरेक समय त्यही तत्त्वलाई बोध गरिराखेको छ, त्यो व्यक्ति जो सुख र दुःखभन्दा माथि उठेर शान्ति अनि परमानन्दको अवस्थामा पुगेको छ, उसबाट निश्रित हुने जति पनि कर्महरू छन् ती सबै निस्वार्थ कर्महरू हुन्। र यी व्यक्तिहरू अलरेडी परमात्मा बोधमा र यो पुरै प्रकृति बोधमा रहने हुँदा उहाँहरूको कार्य पनि विशाल क्षेत्र ओगट्ने या विचारले पनि पुरै विश्वलाई समेट्ने खालको र कार्यले पनि धेरै व्यक्तिहरूलाई त्यसको फाइदा पुग्ने खालको उहाँहरूको कार्य हुन्छ जुन कम्प्लिटली निस्वार्थ हुन्छ। र निस्वार्थ भन्ने कन्सेप्टमा त्याग र सेवामा धेरै फरक छैन, तर एउटा सिद्धान्त, एउटा पर्पोजको लागि गरिएको कर्म, हाइली मोटिभेटेड कर्मलाई हामी त्याग भन्छौँ भने हरेक इन्डिस्क्रिमिनेट कर्म जुन अरूको सधैँ भलोको लागि नै हुन्छ र त्यस्तो व्यक्तिबाट हुन्छ जुन सतत त्यो परमात्मा बोधमा छ, त्यस्तो कर्मलाई सेवा भनेर भनिन्छ। भनेपछि हामी जेनरली सम्पूर्ण समुदायको लागि हुने कार्यको लागि भनिन्छ र चलन चल्तीमा जुन सेवा कर्म भनेर हामी भन्छौँ आफ्नो प्युरिफिकेसनको लागि, त्यो जेनरली त्यागमा पर्दछ। यो वर्गीकरण अनुसार त्यागमा पर्दछ। र हामीले म आजको दिन यो सेवा गरेँ त्यो सेवा गर्ने भन्दा हामी सेवाको बाटो पछ्याइराखेका छौँ ताकि हामी हाम्रो जेनेटिक सेन्टरलाई प्युरिफाई गरेर कुनै दिन हामी पनि यो सतत परमात्मा बोधको अवस्थामा पुगौँ र हामीले गरेका हरेक कर्म नै निस्वार्थ सेवामूलक कर्म हुन जान्छ। यी चार प्रकारका कर्महरू स्वामीजीले वर्गीकरण गर्नुभएको छ। यो धेरैजसो पुराना टेक्स्ट हाम्रा संस्कृतका टेक्स्ट, गीताको टेक्स्टहरूसँग पनि मिल्दोजुल्दो छ। यो यसमा सन्त महात्मा जो रियलाइज सेन्ट्सहरूको धेरै फरक परिभाषा हामी पाउँदैनौँ। तर यसमा इन समरी मैले भन्नुपर्दा के छ भने कर्म बेसिकली हामीले जेनरली रुटिन हाम्रो जीवनयापन गर्नको लागि गरिने कर्म एउटा, त्योभन्दा माथि हामीले कर्तव्यको रूपमा सोच्यौँ, यो त मैले गर्नै पर्छ किनभने ऋणको रूपमा मलाई कसैले सहयोग गरेका थिए त्यो ऋण मैले चुक्ता गर्नुपर्छ भन्ने किसिमले गरिएको कर्म। तेस्रो कर्म कुनै हाइली मोटिभेटेड, मेरो समुदायलाई मेरो समाजलाई कुनै हाई सिद्धान्तको आधारमा भविष्यमा कहीँ फाइदा पुग्छ भनेर गरिने जुन कर्महरू छन् त्यसलाई त्याग भनिन्छ, जुन निस्वार्थ हुन्छ। र त्योभन्दा पनि सबैभन्दा माथि त्यस्तो निस्वार्थ सेवा भन्ने कर्म पर्छ जो चाहिँ रियलाइज्ड व्यक्तिहरूद्वारा हुने सतत अरूको कल्याणकारी, हरेक कर्म नै कल्याणकारी, हरेक वाणी नै कल्याणकारी, उहाँहरूले डोर्याएको अथवा दिएका सबै वचनहरू कल्याणकारी हुन जान्छन्, त्यस्तोलाई सेवा भनेर भनिन्छ। त्यही भएर हामी पनि हाम्रो फिजिकल जति एबिलिटी छ, हाम्रो शारीरिक क्षमता, मानसिक क्षमता, तीक्ष्णता, जस्तो सुकै हाम्रो सक्षमता छ, त्यो सबै सबैभन्दा महान कार्यहरूको लागि सतत हामीले जानेको अवस्थामा महानतम कार्यको लागि, सबैभन्दा नोबल कार्यको लागि चाहिँ हामी त्यसलाई प्रयोग गरौँ र हामी त्यो अवस्थामा पुग्न सकौँ चरणबद्ध रूपमा कि हाम्रा हरेक कार्यहरू निस्वार्थ सेवामूलक हुन सकौँ, सेवा हुन सकोस्। त्यति भन्दै आजको यही नै म अन्त्य गर्न चाहन्छु। धन्यवाद। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, यहाँ उपस्थित सबैजनालाई नमन। धन्यवाद।
Thank you doctor साहब, धेरै राम्रो यो विश्लेषण रहेछ। हामी कर्म गरिरहेको हुन्छ, जे पनि गरिरहेको हुन्छौँ, तर अब एकपल्ट सोचिरहेको हुँदैन कि हामी जे गरिरहेको छ त्यो कुन क्याटेगोरीमा पर्दो रहेछ। आज प्रश्न भयो कि यो डिफ्रेन्ट क्याटेगोरीमा हुन्छ र सकेसम्म जिन्दगीमा रेगुलर कर्तव्य गर्नुको साथसाथै राम्रै कर्म गरौँ, महान कर्म गरौँ भनेर डाक्टर साहबको पनि शुभकामना रहेछ। Thank you साथीहरू। अब कुनै फिडब्याक, क्वेसन?
त्यो चाहिँ ड्युटीलाई के भनिएको थियो अरे, त्यो शब्द मैले मिस भयो क्या, भन्नाले त्यति बेला सम्झे जस्तो लागेको थियो, अहिले सम्झाउँदा
ड्युटीलाई कर्तव्य भनेर, कर्तव्य भनेर भनिएको छ ड्युटीलाई। हामीले उल्था गर्दा नेपालीमा कर्तव्य भन्यो, ड्युटी जस्तो हामीलाई कसैले सहयोग गरेन, ऋण जस्तो हामीले ऋण चुक्ता गर्ने जस्तो कसैले हामीलाई गरेका छन् भने हामीले पनि त्यो फिर्ता गर्नु पर्यो भन्ने अर्थमा चाहिँ त्यो लिएको छ। यसमा एक ठाउँमा कर्मको मैले खासै यहाँ स्वामीजीको जस्ताको तस्तै मैले प्रस्तुत गरेँ। गीतामा चाहिँ एउटा ठाउँमा कर्म, विकर्म र अकर्म भन्ने शब्द आउँदो रहेछ। त्यो धेरैजनाले धेरै थरी रूपमा प्रस्ट्याउनु भएको छ। तर मैले त्यसलाई बुझ्दाखेरि कसरी बुझेँ, जुन कर्म भनेको जुन अघि हामीले जेनरल कार्य भन्यौँ त्यसैलाई नै कर्म भनेको अर्थ माने मैले। त्यसको अर्थ पनि लगभग त्यस्तै छ। अकर्म भनेको जति बेला इगो हुँदैन मान्छेमा, स्वयं परमसँग मिलिसकेको हुन्छ, त्यति बेला गरिएको कर्मलाई अकर्म भनिएको छ। र विकर्म भन्ने शब्द मैले बुझेको दुईटामा क्लासिफाई गर्न सकिन्छ, जुन हाम्रो बिचको दुईटा, जुन कर्तव्य र हामीले विशिष्ट जुन त्यागको कर्म चाहिँ विकर्ममा पर्छ। अब विकर्म चाहिँ धेरैजनाले एउटा जुन त्यो शब्दलाई केही वैष्णव सम्प्रदायले एक किसिमले व्याख्या गर्नुहुँदो रहेछ, अरूले अर्को थरी, त्यही भएर म त्यो विवादमा मैले परिरहन मैले उ गरिनँ। तर त्यो शब्दलाई स्वामीजीको फिलोसोफीमा उ गर्दाखेरि त्यो विकर्म भन्ने शब्दलाई विशिष्ट कर्मको रूपमा जुन चाहिँ कर्तव्य जुन एक लेभलको त्योभन्दा माथिल्लो विशिष्ट कर्म भनेको त्याग, त्यो कर्म हुँदै हामी त्यो बाटो हुँदै हामी आफूलाई प्युरिफाई गर्दै अकर्मको अवस्थामा पुग्छौँ। भन्नाको मतलब हामी जुन कर्म गर्छौँ त्यसमा कर्ताको बोध हुँदैन र हामी जति बेला पनि परमात्माको बोधमै हामी काम गरिरहेका हुन्छौँ। त्यो अर्थमा मैले बुझेको छु। अरूसँग अलिकति फरक, खासै फरक पर्दैन, तर वैष्णव सम्प्रदायको डेफिनेसन विकर्मलाई ठ्याक्कै अर्को किसिमले परिभाषित गर्नुभएको छ, जुन हाम्रो कन्टेक्स्टमा मिलेको जस्तो मलाई लाग्दैन, त्यही भएर मैले यहाँ उच्चारण गरिनँ। हस्, धन्यवाद। यो खालि फर कम्प्लिसन सेक।
भने त्यो अकर्म भनेको सर्भिस जस्तो हो,
हजुर, कर्म अकर्म भनेको त्यस्ता कर्म जसमा कर्ताको भाव हुँदैन, इगो हुँदैन भनेपछि त्यो मान्छेले गर्ने, व्यक्ति रियलाइज व्यक्तिले गर्ने चिज भयो। जसमा इगो छैन भने त्यो रियलाइज व्यक्ति भयो। भनेपछि हाम्रो भाषामा त्यो सर्भिस, सेवा भयो।
सर्भिस त्यो इन्लाइटेन्ड भएकाहरूले।
हजुर,
साथीहरू, अब आजको अमृत वचनतिर जाउँ। आजको अमृत वचनमा आज आकृति आइपुग्नु भएको छैन। हेरौँ हामीसँग के छ एउटा, यसलाई मैले सेयर गर्दैछु। यसो गर्नु पनि, whatever you do, just check, is it all about you or is it for the well-being of all? This settles any confusion about good and bad karma. यो इन्ट्रेस्टिङ लाग्यो। आज हामी कर्मको पनि कुरा गरिरहेको छौँ र यसलाई अलिकति एलाबोरेट गर्न पाए हुन्थ्यो डाक्टर साहब।
यो हामी जुन विचारको पनि विश्लेषण गर्छौँ त्यसमा पनि हामी खासमा यही नै छुट्याउन खोजिरहेका हुन्छौँ। हामीले गर्ने कार्यहरू जुन छन् हामीले एनालाइसिस गर्दा पनि त्यसै गर्छौँ। हामीलाई के फाइदा हुन्छ, पछि के फाइदा हुन्छ, अरूलाई कति फाइदा हुन्छ, कति घाटा हुन्छ, के यो एकदमै आवश्यक छ नगरी नहुने, जुन अहिले नगरे पनि केही फरक पर्दैन, सानो चिजको लागि म यत्रो किन सोचिराखेको छु भन्ने चिजहरू। भनेपछि हामीले सोच्न थाल्यौँ भने मात्रै, हामीले चेक मात्रै, मेन्टली चेक मात्रै गर्न थाल्यौँ भने पनि हामीले के तुरुन्तै थाहा पाउँछौँ भने यो अरू सबैको लागि कल्याणकारी चिज हो कि होइन, मेरो लागि मात्रै हो कि अरूलाई पनि केही फाइदा हुन्छ। अरूलाई फाइदा हुँदैन भने पनि अरूलाई घाटा त भएको छैन नि। यस्तो किसिमले हामी सोच्न थाल्यौँ भने आफूलाई फाइदा हुने, अरूलाई पनि फाइदा हुने, अथवा आफूलाई फाइदा हुने अरूलाई घाटा नहुने, यस्ता चिजहरू राम्रो कर्मको रूपमा परिभाषित हुन्छन्। र ब्याड कर्म भन्नाले कुनै न कुनै ठाउँमा कसैलाई समस्या परिराखेको छ, मैले त गरिराखेको छु, अरूलाई फरक पारिराखेको छ नराम्रो किसिमले भने त्यसलाई ब्याड कर्म अथवा नराम्रो कर्म र जसले पछि पनि नराम्रै रिजल्ट निम्त्याउँछ, त्यसरी हामी सुरुमै छुट्याउन सक्छौँ। त्यही भएर कुनै चिज गर्नुभन्दा अगाडि चेक गरौँ, एटलिस्ट मेन्टली चेक गरौँ।
अनि जस्तो हाम्रो कार्यस्थलहरूमा त कुनै ठुलो प्लान प्रोजेक्ट ल्याउनुभन्दा अगाडि चेकलिस्ट बनाएर टिक लाउने चलन छ। अब हाम्रो डेली कार्यमा हामी गर्दैनौँ, तर गर्नुपर्ने हो। त्यही भएर हामी मौनमा बसेर एटलिस्ट हप्ताको 1 घन्टा अथवा महिनाको 4 घन्टा, 6 महिनाको 3 दिन अथवा 1 वर्षमा 7 दिनदेखि 15 दिन चाहिँ साइलेन्समा बसेर हाम्रो स्टक र हामीले गरेका कर्महरू के के गरेछौँ सही गलत भनेर छुट्याउने अनि आगामी दिनमा पनि त्यस्तै चेकलिस्ट बनाएर चाहिँ काम गर्न थाल्ने हाम्रो एउटा फर्मेट छ। त्यसरी गर्न सक्यौँ भनेदेखि सही हुन्छ र गुड र ब्याड कर्म पहिल्यै थाहा पाएर हामी आफूलाई प्युरिफाई गर्ने गुड कर्महरू मात्रै लिन समर्थ हुन्छौँ। मलाई त्यस्तै लाग्छ। त्यसमा डाक्टर साहब हजुरले के के सोचेर यसलाई राख्नु भएको थियो त्यो हजुरले एक्सप्लेन गरिदिनु भयो।
होइन, यो मैले पनि अब त्यो अलिकति क्लियर भइरहेको थिएन यो हेर्दाखेरि कि तपाईँको आफ्नो बारेमा हो अथवा अरू सबैको बारेमा हो भनेपछि आफ्नो बारेमा पनि हामी कतिपल्ट हामी आफ्नो बारेमा पनि राम्रै कुरा गरिरहेको हुन्छ, त ब्याड कर्म कसरी हुन्छ मैले सोचिरहेको थिएँ। क्वेसन मेरो मनमा थियो, मार्क चाहिँ थियो क्वेसन मार्क, तर डाक्टर साहबले क्लियर गर्नुभयो कि यदि आफ्नो लागि हो, अरूलाई नराम्रो गर्दैन भने त गुड हो, र आफ्नो लागि होला अरूलाई नराम्रो गर्छ भने त ब्याड हो। यो क्लियर भयो। Thank you doctor साहब। अलिकति साथीहरूले यसमा केही थप्नु छ? आज टाइम पनि हुन लाग्यो, अब 8:45 भयो, 9 बज्ने लाग्यो। यहाँहरूको सहमति छ भने यही समाप्त गरौँ। हस्, ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिले हामी सबैलाई सधैँ रक्षा गरौँ। धन्यवाद। Be blessed, be blessed, be blessed.